कस्तो पानी टालिन आँटेको थियो माथिसम्म।
त्यही त यो।
झल्छ।
ल, यो ठ्याक्कै यो राजमार्गमा यसरी पुल भाँचिएको अवस्था। ठ्याक्कै यो ठुलो पानी पऱ्यो भने चाहिँ यहाँनिर पोखरी ड्याम बन्ने सम्भावना र यो घरहरूलाई चाहिँ क्षति पुग्ने निकै धेरै जोखिम हामीले देख्न सकियो। यस्तो छ यहाँको अवस्था। पुरै मदन भण्डारी राजमार्ग अझै पनि यो मर्मत कार्य अथवा यसलाई बनाउने काम भएको छैन, देखिरहनु भएको छ। ठ्याक्कै यहाँ स्थानीयहरूले बिहानैदेखि हेर्दै बसिरहनु भएको छ। यो ठुलो हिजो पनि निकै ठुलो पानी आयो, यो ब्लक हुने सम्भावना छ भन्ने कुरो जानकारी दिनुभएको छ। उहाँहरू निकै डराइरहनु भएको छ। एटलिस्ट यो थुनियो भने यो माथिको जुन पनि माथिल्लोपट्टिको बस्तीहरू छ, यो बस्तीहरूलाई चाहिँ निकै जोखिम हुने कुरो हामी देखिरहेछौँ। यसरी मान्छेलाई हिँड्न पनि निकै मुस्किल छ। अहिले पुरै यो बाटो बन्द छ। यसरी पानी बगिरहेछ। प्रत्येक दिन यस क्षेत्रमा चाहिँ पानी परिरहेछ। दर्शक महानुभावहरू, यो मदन भण्डारी राजमार्गको अवस्था हो, यस्तो छ। सायद यसमा यो पुरानो संरचना, यो पुल चाहिँ पुरानो संरचना हो जुन चाहिँ नयाँ बनाउनु पर्ने थियो। यो चाहिँ नयाँ नबने त्यही पुललाई सञ्चालन गर्ने भएकोले यो अवस्थाहरू सिर्जना भएको छ। पुरै तलै झरेको छ भर्खरै। यस्तो छ यहाँ पुरै पुलै झरेको, यो पनि भत्किसकेको छ। यहाँ त हिँड्नै डरै लाग्दो यस्तो छ। यो फेरि पानी छेकियो भने चाहिँ यो त अझै झर्दैछ कि क्या हो?
झम्पल चाहिन्छ। माटो चाहिँ राम्रो रहेछ भेना, माटो चाहिँ लानु होइन त, मजाको रहेछ कालो भएर।
यस्तो मजाले। ल यस्तो अवस्था छ। यो मदनराज भण्डारी वारिपारी गर्नलाई निकै समस्या छ। आज बिहानै म यस क्षेत्रमा आइपुगेको छु। यो निकै परदेखि वरैसम्म झरेको अवस्थाहरू हामी देखिरहेछौँ। यहाँको स्थानीयहरू निकै त्रासित अवस्थामा छन्। यो पानी ब्लक भयो भने यहाँनिर ड्याम बनिने सम्भावना हामी देखिरहेछौँ। यो ड्याम बन्यो भने यता माथिको बस्तीहरूमा पानी पस्ने सम्भावना हामी देख्न सक्छौँ अथवा पस्छ। सम्बन्धित निकायले यो तुरुन्तै यसलाई चाहिँ मर्मत अथवा यसलाई कसरी बनाउने भन्ने कुरो उहाँहरूले तुरुन्तै काम गर्नुपर्ने अवस्थाहरू हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो बाटै बन्द भइरहेको अवस्थामा
मुनिबाट ल्याएको रहेछ लेखेको पहिला त फेरि बनाउनेले यो पाइप माथि निकाल्दै गएको थियो। जयरामजी। अब भन्दा पनि अरू भन्दा पनि यो खोल्दा यो सिधा आएर चाहिँ डोजर लिएर यो खोलिदिए त पानी सरसर जान्थ्यो, वारिपारि हान्दैन थियो नि।
यहाँ त पोखरी बन्ने सम्भावना पो रहेछ त है।
हजुर त यो थुनी यहाँ खोलिदिएन भने त अब
ठ्याक्कै यताको घरहरूलाई चाहिँ असर पर्ने भयो।
यो यता चाहिँ असर
निकै दिन पो भयो त होइन यो भत्किएको त।
हप्ता दिन भयो बढी भयो।
तपाईँहरू स्थानीय हो यहीँको?
यिनीहरू म माथि, उहाँ र म चाहिँ माथि टुप्पाको।
ए माथि टुप्पोको हो।
हजुर, टुप्पोको चाहिँ होइन, बिचको बिचको भन्नाले झोलङ्गे पुल छ नि माथि, हो त्यही मुनि।
तल र माथि चाहिँ नछुट्याउनु नि, यहाँ मान्छे खरे खोला पुरा
हामी त आउँदैन तिमीहरूलाई खोज्नु,
ल कस्तो
तिमीलाई त के भेट्छ त?
बनाइ नै हाल्यो भने भ्याउने त्यति
के छ त यहाँ? कहिले बनाउने कुरो छ कि के छ? केही कुरो छैन है। अस्ति आएर हेर्नुभयो भत्केको बेला, अरू छैन। अनि त्यसपछि
त्यति बेला त सुरुमा त यति मात्रै त थियो।
हेर्ने।
ए सानो मात्रै थियो, यो अहिले बढ्दै गएको हो।
हजुर,
त्यो त ऊ पारी त भर्खरै भत्किएको जस्तो छ है यो झरेको।
कता त्यहाँ आएर हिजो?
उपमेयर पनि आउनु भएको थियो होइन? उपमेयर अध्यक्ष त आइहाल्नुहुन्छ आफ्नै वाडा। यो 8 नम्बर पर्छ होइन? 8 नम्बर मदन भण्डारी राजमार्ग हेर्नु होला। यहाँ चाहिँ ड्याम बनिने सम्भावना छ ठ्याक्कै। यो वारिपारी गर्नु पनि समस्या भयो।
अब ड्याम बनेर यहाँ जलविद्युत आयोजना बन्ने भयो होइन?
यसलाई के खोला भन्छ?
तिन ढङ्गे
तीन ढङ्गे खोलामा विद्युत उत्पादन हुने भयो त।
हुने भयो, आफूलाई पुग्ने भयो बिजुली।
तपाईँको अनि यो कति पुस्ता हो नि? 4 साल कि 5 सालमा बनिएको अरे। अनि यो ब्रिटिसको पालो, हजुर,
यो पुल चाहिँ
क्याम्प बाँध्दाखेरि बनेको रहेछ।
यो ब्रिटिसको पालाको न
ब्रिटिसले क्याम्प बनाउँदा यही बाटो जान्थ्यो र यहाँ चाहिँ उयो गरेको।
बुढो मान्छे त्यतिखेर थियो र पनि बुढालाई थाहा नि त
होइन,
यो कति सालमा बनायो थाहा।
बुढै जन्मेको थिएन रहेछ त नि, कता अनि
4 सालको कि 5 सालको हो यो?
अनि एक सालै बनिन्थ्यो, एक साल
को कहाँ म एक साले हो?
12 सालमा बनेको अरे,
21 साले
होइन, 12 साले।
ल यो हेर्नु होला यस्तो अवस्था छ। यो तीन ढङ्गे खोला भन्ने कुरो जानकारीमा आएको छ। यो तीन ढङ्गे खोलामा चाहिँ यो पुल भत्केको अवस्था, निकै पुरानो पुल भन्ने कुरो स्थानीयहरूले जानकारी दिनुभएको छ। यो मदन भण्डारी राजमार्ग चाहिँ नयाँ सम्भव पनि थिएन। 2004-05 सालमा बनेको यो पुल निकै पुरानो, निकै पुरानो संरचना हो। सो कारणले पनि यो भत्केको कुरो आएको छ। अहिले बर्खायाम हो दर्शक महानुभावहरू, यो खोला निकै ठुलो आउने गर्दछ। यो खोला आउँदा ठ्याक्कै अघि भन्नुभयो यो ठ्याक्कै ब्लक भयो भने यहाँनिर बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। तर वास्तवमा यो खोला पुरै अब ब्लक हुने नै सम्भावना छ। माथिबाट पुरै तल माटोहरू झरिसकेको अवस्था छ भनेदेखिले यो चाहिँ पोखरी ड्याम बनिने सम्भावना र यहाँको केही घरहरूलाई चाहिँ असर गर्ने अथवा क्षति पुर्याउने जस्तो प्रत्यक्ष हामीले देखिरहेछौँ। यो बाटो हेर्न सक्नुहुनेछ। यहाँ माथिबाट हिँड्नुपर्ने हुन्छ, वरपर जानलाई निकै समस्या, साथै पारी जानलाई सजिलो बाटोलाई चाहिँ घुम्नु नै पर्छ। यसरी आज बिहानै यहाँको स्थानीयहरू यो खोला हेर्दै हुनुहुन्छ। विशेष राति पानी निकै ठुलो परेको कारणले चाहिँ यहाँ देख्न सक्नुहुनेछ यस्तो स्थिति छ। स्थानीयहरू निकै त्रासित अवस्थामा हुनुहुन्छ। यसरी पारीबाट उहाँहरू यो भत्केको हेरिरहनु भएको छ। निकै जोखिममा छ यो बस्तीहरू, बस्ती नै बगाउने अथवा डुबानमा पर्ने सम्भावना बढिरहेको अवस्था हामी देखेका छौँ। अस्ति यो भत्किँदा निकै सानो भत्किया थियो भन्ने कुरो जानकारी दिनुभएको छ। अहिले पुरै यो पुल लगभग भत्किसकेको अवस्था छ, मुनि तलै झरेको छ र पानी ब्लक अथवा पुर्ने सम्भावना देखिरहेको छौँ। यहाँ साइकलबाट आउँदै हुनुहुन्छ उहाँहरू, अब कसरी त यता आउने, अब फर्केर फेरि ल उहाँहरू चाहिँ बाटो मोड्नु भएको छ। यहाँको स्थानीयहरूले बाटो देखाइदिनु भएको छ। यहाँ माथिबाट बाटो छ भन्ने कुरो जानकारी साथ उहाँहरू माथि लाग्नुभयो। यस्तो छ है यहाँको अवस्था। यो तिनढुङ्गे धरान 8 स्थित मदन भण्डारी राजमार्गको अवस्था तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। निकै नै राम्रो बाटो बनाएको छ, सुन्दर बाटो, तर बिचमा आएर चाहिँ यसरी यो मदन भण्डारी राजमार्गको अवस्था चाहिँ यो पुरानो पुलले गर्दा अवरुद्ध छ। यहाँ गाडी आउने जाने पुरै बन्द छ भने बिहान जस्तो विशेष गरी यहाँनिर चाहिँ रनिङ गर्ने ठाउँ हो, मर्निङ वक अथवा रनिङ गर्ने ठाउँको अवस्था देखिरहनु भएको छ। अहिले यस्तो छ, हेर्नु होला। यहाँको स्थानीयहरू चाहिँ भित्रभित्र छिर्दै हिँड्दै हुनुहुन्छ। यो हिँड्ने बाटो चाहिँ तलै बनाउनु भएको रहेछ। बाइचान्स यो भाँसियो भने
हुन्छ नि त।
झपार्नु पर्ने हुन्छ।
हेर्नु त अब यी अनि यी यस्तो त रहेछ, अनि तल जगदेखि त्यो यी होला भन्छ है, कहाँ कति त्यस्तो गरेको हुन्छ नि त फेरि।
उनीहरूलाई कमिसन चाहिन्छ नि।
होइन, यो पुरानो पुल अरे, त्यही भएर भत्केको अरे।
पुरानो चाहिँ पुरानो हो।
2005 सालमा बनाएको अरे, 5 सालमा
कति सालमा?
आमा अनि अहिले त होइन रहेछ नि त। बाटो मात्रै पो नयाँ हो त, पुल त पुरानो हो नि त।
पुरानो त्यो पुल पुरानो अरे, त्यही भएर चाहिँ भत्केको।
बाटो चाहिँ नयाँ भयो, पुल चाहिँ पुरानो भयो।
यही मुनि जगदेखि चाहिँ एकै तालमा होइन रहेछ, यो चाहिँ धेरै अगाडिको रहेछ। अनि यो यसो प्लास्टर मात्रै नयाँ रहेछ है। सरी ल उसो भए
यो खोला चाहिँ भोटेपोखरी खोला होइन,
खोल मात्रै नयाँ, सबै पुरानो।
लुगा नयाँ लगाएको हो।
ल ल, हिजो आउँदा चाहिँ सलाखै झ्वाप्पै बसेको मात्रै थियो, आज चाहिँ
आज चाहिँ पुरै झरेछ हो।
आएको रहेछ पुरा।
ए
अब
हिजो बेलुका कस्तो पानी टालिन आँटेको थियो माथि छैन।
अन्त
त्यही त, यो पोखरी बनिने सम्भावना रहेछ है यहाँ। ठ्याक्कै यो स्थानीयहरूलाई चाहिँ घर चाहिँ पुर्ने सम्भावना छ रहेछ। यो ठ्याक्कै पोखरी बन्यो भने त डेन्जर
डेन्जर।
पुलिस त आएको छैन भेट्ने।
हो।
कराउँदा कराउँदा
अब कहिलेदेखि यहाँको पुरा अनुसन्धान गरिरहेको होला नि, के के गर्नुपर्ने।
होइन, यो नापजाप भइसक्यो, तत्कालै बनाइन्छ होला।
ए हो, अब चाहिँ उसो भए स्टार्टिङ हुन
ए
स्टार्ट अब यो के भन्छ पानी, अब अहिले त पानी परिरहेछ नि त, पानी परेको बेलामा स्टार्ट गर्नु हुँदैन अरे।
अब
तर यो खोल्नु त मिल्यो होला नि त होइन? यो खोलेन भने त फेरि यहाँ त पोखरी बनिनेछ होइन? जेसिबी आएर स्वाट्टै यो मात्रै खोलिदियो भने यहाँ पानी आफै गइहाल्छ नि।
ब्लक गऱ्यो भने चाहिँ उता डुबान हुनसक्छ।
त्यही त, यता पुरै डुबान भइहाल्छ नि यो त।
हिजो चाहिँ यो ढङ्ग सिँगै थियो नि त, यो माथिल्लो ढङ्ग, त्यो भएर पानी बगिरहेको थियो, यो दुईवटा मात्रै कुचेको थियो।
ठुलो आयो भने ठ्याक्कै ब्लक हुन्छ, डुबान हुन्छ।
ब्लक हुन्छ अब।
ए यो रातिको काम हो आज, यो राति पुरै झरेको यो त्यही त।
हजुर, यो सबै रातो, यो पाइप क्याम्पको पाइप भाँचेको पनि रातो त हो।
ए अहिले पानी छैन यहाँ। ए ल।
क्याम्पको पाइप भाँचिरहेको छ, कसो पानीले मराइसक्यो।
रेलिङ बजार, रेलिङले बजार मान्छे कतिकै बिग्रेको छैन, रेलिङले बजाएको त्यो ठुलो
भोलिबाट यो छिरेको रहेछ।
त्योभन्दा अगाडि
यो घाँस त।
के भएको छ?